हेलो, सम्पूर्णलाई welcome. आज फेरि हामी च्याप्टर सेट च्याप्टरको एपिसोड 5 लिएर आएका छौँ। योभन्दा अघिल्लो च्याप्टर हामीले के गर्यौँ भने च्याप्टर सेटमै चाहिँ हामीले two set in Venn diagram हेऱ्यौँ भने आज चाहिँ हामी चाहिँ सेटकै थ्री सेट सम्बन्धी कन्सेप्टहरू सिक्छौँ। हुन त यो अब एसईईमा अहिलेसम्म देखा परेको छैन, तैपनि हाम्रो कोर्समा चाहिँ आजभन्दा करिब 4-5 वर्ष अगाडिबाट चाहिँ इन्क्लुड गरेको छ। त्यही भएर हामीले थ्री सेट चाहिँ पढ्नुपर्छ है। तर पढे पनि एसईईमा चाहिँ अहिलेसम्म नसोधेको, सोध्दैन भन्न मिल्दैन फेरि। So three set in Venn diagram, अब हामीले अघिल्लो क्लासमा पनि सिकेका थियौँ, अघिल्लो एपिसोडमा पनि सिकेका थियौँ कि जहिले पनि चाहिँ यदि हामीले सेटको कुनै हिसाबहरू गर्छौँ भने चाहिँ भेन डायग्रामको कन्सेप्ट पहिला क्लियरली बुझेको हुनुपर्छ है। जस्तै थ्री सेट भने चाहिँ अब यो थ्री सेट आफै वर्डले भनेको छ, यहाँ हामीसँग चाहिँ तिनवटा सेटहरू हुन्छन्। जस्तै मैले इक्जाम्पलको लागि लिएँ, एउटा एनए भन्ने सेट छ, अर्को एनबी भन्ने सेट छ, अर्को चाहिँ एनसी भन्ने सेट छ अरे। अब हामीले एपिसोड 1मा टु सेटमा गरेका थियौँ, जस्तै के गरेका थियौँ भने चाहिँ फुटबल र क्रिकेटको हो कि फुटबल र भलिबलको यस्तै के लिएका थियौँ। अहिले चाहिँ ल मानौँ ल एनए भन्ने सेट चाहिँ ल मानौँ ल फुटबल मन पराउने, एनबी चाहिँ क्रिकेट मन पराउने, एनसी चाहिँ भलिबल मन पराउने, यस्तै तिनवटा सेटहरू छन् रे। भनेपछि अब तिनवटा सेटहरूको बारेमा चाहिँ हामीले यो थ्री सेट्स भनेर चाहिँ भेन डायग्राममा पढ्ने हो, जुन कि हाम्रो एसईईमा सोध्छ। भने अब के हो त यो एनए जस्तो हाम्रो टु सेटमा थियो त्यस्तै हो है यो पनि। त्यसै गरी यसलाई के भन्ने भयो एनबी, यसलाई के भन्ने भयो एनसी। के हो त जस्तै यसलाई हामीले फुटबल, यदि फुटबल भन्छौँ भनेपछि the number of people अथवा the number of players who like to play the football, यो फुटबल खेल्ने अथवा फुटबल मन पराउने, त्यसै गरी भलिबल खेल्ने अथवा भलिबल मन पराउने, क्रिकेट खेल्ने अथवा क्रिकेट मन पराउने। भनेपछि त्यसै गरी यदि भित्रको मात्र भन्छौँ भने यसलाई के भन्छ त, हामीले अघिल्लो क्लासमा पढेर आएका थियौँ, यसलाई भन्छ एन ओन्ली ए, फुटबल मात्रै खेल्ने। त्यसै यसलाई के भन्छ एन ओन्ली बी, भलिबल अथवा जुनसुकै गेम छ त्यो मात्रै खेल्ने। यसलाई के भन्छ एन ओन्ली सी, क्रिकेट मात्रै खेल्ने भन्ने बुझिन्छ है। त्यसै गरी यो बिचको जुन हाम्रो यो बिचको छ तिनटैको बिचमा है, यसलाई हाम्रो के भन्छ त NA intersection B intersection C भनेर भन्छ है, तिनटैको complement, so sorry not complement, intersection, तिनटै खेल्ने। यसको अब यो के भन्न खोजेको त, अब म धेरै टर्म्सहरू यहाँ बुझाउन लागेन है, अब यो सामान्य टर्म्सहरू हामीले अघिल्लो क्लासमा पनि बुझेका थियौँ। म के अलिकति टु सेटभन्दा अलिक भिन्न भएका कुराहरू यसमा बुझाउँछु है। जस्तै तिनटैको इन्टरसेक्सनले के बुझाउँछ भनेपछि who play all three अथवा अल this होइन, अल थ्री अथवा हु लाइक अल। जस्तै उदाहरणको लागि यदि म्याथ साइन्स इङ्ग्लिस सब्जेक्टको कुरा गर्छ भने तिनटै विषयमा पास भएका भन्ने भए। त्यसै गरी यदि चाहिँ जस्तै अब स्यामसङ आइफोन त्यसै गरी भिभो भनेर भनेपछि तिनटै प्रयोग गर्ने, यस्ता कुरा चाहिँ के पर्छ त इन्टरसेक्सन, तिनटैको इन्टरसेक्सनमा पर्छ। भने त्यसो बाहिरकोलाई के पर्छ, के भन्छ होला बाहिरको हामीले अघिल्लो क्लासमा सिकेको same to same complement, A union B union C complement. अब यसको अर्थ के लाग्छ त फेरि A union B union C complement, यसको अर्थ के लाग्छ त तिनटै मन नपराउने अथवा तिनटै नखेल्ने होइन, do not play. Oh set, पेनमा इङ्क सकियो, अर्को पेन लिउँ। ओके, सो यसले के जनाउँछ त्यसो भए don't play भनेर जनाउँछ होइन, don't play अथवा चाहिँ not to play अथवा चाहिँ केही पनि नखेल्ने, कुनै पनि मन नपराउने। यदि इङ्ग्लिस नेपाली म्याथ साइन्स तिनवटा सब्जेक्टको कुरा गर्छु भने चाहिँ तिनटै विषयमा फेल भएका, यस्ता कुरा चाहिँ यसमा चाहिँ कम्प्लिमेन्टभित्र पर्छ, जुन हामीले अघिल्लो क्लासमा पनि सिकेका छौँ। यसमा त्यसो फरक के भयो भनेपछि चाहिँ यसमा सेट तिनवटा छ। अब यहाँ थोरै बुझ्नुपर्ने कुरा जस्तै हेर्नुहोस् त, यदि मैले ए र बीको कुरा गर्छु भने यसलाई भन्नु पर्यो ए इन्टरसेक्सन बी भनेर भन्नु पर्यो। यदि मैले यसको भित्रपट्टि यहाँ लगाउँछु भने चाहिँ यसलाई वानली ए भनेर, अब यति भित्रसम्म त नसोध्ला, हुन त एसईईमा सोधेकै छैन होइन, तर अब जानिराखेको राम्रो। त्यसै गरी जस्तै यसलाई के भन्ने भयो त्यसो भए एन बी इन्टरसेक्सन सी, तर यो भित्रकोलाई के भन्ने भयो फेरि, यदि मैले भित्रकोलाई लिन्छु यसलाई के भन्ने भयो त्यसो भए यसलाई N only B intersection C भनेपछि यसमा वानली चाहिँ एबिसी मात्रै होइन कि दुईटाको इन्टरसेक्सनको पनि वानली हुँदो रहेछ भन्ने बुझ्नु पऱ्यो है। त्यसै गरी यहाँ के छ त्यसो भए NA intersection B, यो भित्रको लागि के भन्ला त्यसो भए? N only A intersection B। यस्ता कुराहरू छन् जुन कि हामीले भेन डायग्राममा यति क्लियरली बुझ्न सक्यौँ भने हिसाब सजिलोसँग आउँछ है। भनेपछि अब अर्को के सिकौँ भनेपछि यसको फर्मुला, यसलाई चाहिँ अब काहीँ काहीँ फर्मुलाबाट गरेर आउँछ, फर्मुला सजिलोसँग आइ पनि हुन्छ है। सो यसको फर्मुला हेरौँ ल। फर्मुला एनयु के हो त? एनयु भनेको NA plus NB plus NC, NA plus NB plus NC। यो लिँदै गर्दा के आयो त? Minus NA intersection B minus NA intersection C minus NB intersection C plus एउटा इन्टरसेक्सनलाई जोड्नु पर्यो, A intersection B intersection C plus बाहिरको complement A union B union C कम्प्लिमेन्टलाई पनि जोड्नु पर्यो है। अब यो खासमा के गरेको त? ए बी सी तिनटै जोडियो, जोड्दै गर्दा चाहिँ सबैको इन्टरसेक्सन तिन तिन पटक आएको छ, तिनटालाई माइनस गरिदियो। अब माइनस त्यसो बिचमा के बच्यो? यो वाला बच्यो, अथवा यो चाहिँ यो पनि माइनस भएको छ, यसलाई जोड्नु पऱ्यो भने यसरी जोडेको है। सो बाहिरको इन्टर छँदैछ। एउटा फर्मुला यो जानिराखौँ। अर्को फर्मुला चाहिँ अब ओन्ली ओन्ली ओन्ली, यदि केस चाहिँ ओन्ली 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 चाहिँ सबैलाई जोडिदिने, यो त सजिलो छ। N only A plus N only B plus N only C plus N only A intersection B plus N only A intersection C plus N only B intersection C plus N A intersection B intersection C plus NA union B union C भनेपछि ओन्ली ओन्ली आएपछि सबै सबै जोडिदिने हो। फर्मुला सेम टु सेम यही नै हो। यसमा माइनस माइनस तिनवटा माइनस हुन्थ्यो भने त्यो तिनवटा पनि प्लस भएर आउँछ है। अब त्यसै गरी अब यदि हामीलाई चाहिँ ल मानौँ ल यस्तो भनिदियो अरे, NA union B union C भनेर भनिदियो अरे। अब यसको फर्मुला इजी, यो वाला हुँदैन, सिम्पल हो, यो वाला हुँदैन। त्यसो के हुन्छ? NA plus NB plus NC minus NA intersection B minus A intersection C minus B intersection C plus NA intersection B intersection C भनेर हुन्छ है। अब सँगसँगै कहिलेकाहीँ यस्तो फर्मुला नि काम लाग्ला, लाग्दैन भन्न मिल्दैन। जस्तै NA union B union C complement भनेको के हो? कसैको माथि कम्प्लिमेन्ट आउनु भनेको त्यसलाई एनयुबाट माइनस गर्नु हो है। अब जुन चाहिँ क्लास 8मा मेजर पढाइ हुन्छ। ल, यति फर्मुला जानिराखे चाहिँ यसमा चाहिँ हिसाब गर्न सजिलो हुन्छ। ल, फर्मुला सबै नोट गर्नु होला। ल अलि ल अब क्लियर आएको छ, सबैले फर्मुला नोट गर्नु होला। अब के जान्नुपर्ने कुरा चाहिँ जस्तै उदाहरणको लागि यस्तो भनिदियो अरे, अब यसमा चाहिँ अब के थाहा पाउनुपर्ने कुराहरू अलिकति एचएमा सोध्ने कुरा हो यो चाहिँ, हायर एबिलिटी नम्बर डीमा आउँछ क्वेसन चाहिँ। कस्तो भनेपछि चाहिँ जस्तै ओन्ली वान, ओन्ली वान, जस्तै टु सेटमा ओन्ली वान भनेपछि के थियो? N only A plus N only B। त्यसो यसमा के होला? त्यसो भए ओन्ली वान भनेपछि N only A plus N only B plus N only C, तिनवटाको वान ओन्ली ओन्ली वानले जोडिदिने हो। अब यसमा चाहिँ अर्को एउटा भन्न सक्छ, ओन्ली टू पनि भन्न सक्छ कहिलेकाहीँ है। अब मैले भनिसकेँ एससीमा चाहिँ अहिलेसम्म सोधेको छैन। एन ओन्ली टू भनेर भन्ला। यस्तो अवस्थामा चाहिँ N only B plus N only B intersection C plus N only A intersection B and C AC आउनु बाँकी छ। यसरी ओन्ली टू भन्ला होइन। त्यसै गरी अब एटलिस्ट वान भन्ला होइन, यसरी एटलिस्ट वान भनेर भन्ला। अब एटलिस्ट वान भनेको वास्तवमा के हो त? NA union B union C। अब NA union B union C formula के हो त? यहाँ अगाडि ए टक्क लगाइदिने हो, बस सकिहाल्यो। अर्को के छ? अब एटमोस्ट टू पनि भन्न सक्ला, ठिकै छ। अब त्यो हामी क्वेसनमा हेरौँ न, क्वेसन देखा परेपछि टु सेटको हिसाबहरू गरेपछि त्यसमा देखा परेपछि हामी गरौँला। ल, अहिले चाहिँ सबैले चाहिँ नोट डाउन गर्नु होला। अनि यो चाहिँ मुख्य चाहिँ हामीले भेन डायग्रामलाई बुझ्नु पऱ्यो थ्री सेटको। भनेपछि के रहेछ त? हामीले आजको एपिसोडमा थ्री सेटको भेन डायग्राम सिक्यौँ, त्यसपछि यसमा के भन्दो रहेछ कन्सेप्टहरू सिक्यौँ, त्यसपछि एउटा फर्मुला गरेका छौँ, अनि केही इम्पोर्टेन्ट नोट्सहरू। अब मैले भनिसकेँ एसईमा चाहिँ सोधेको छैन, तैपनि हामी क्वेसन हेरेर अरू केही इम्पोर्टेन्ट रहेछ भने हेरौँला। ल, आजलाई यति नै। अब यसको चाहिँ हिसाब हामी भोलि गर्छौँ। हस् त, thank you.